धरानमा चाहिँ सर अहिले ढुङ्गा बोक्ने अनि गिटी कुट्ने अनि बाढीभित्र छिर्ने जाली बोक्ने मेयर चाहिएको हो सर, यो हजुरकै अध्यक्षज्यूले भन्नुहुन्छ।
होइन, ढुङ्गा पनि बोक्नु पऱ्यो, गिटी पनि बोक्नु पऱ्यो र जाली पनि लिएर जानु पऱ्यो र जालीभित्र ढुङ्गा पनि हाल्नु पऱ्यो भन्न खोजेको त्यो चाहिँ। अब त्यो के अरे सबै अब ढुङ्गै गिटी नै कुट्ने उनी गर्ने पनि भन्न खोजेको होइन।
धेरै पछि भेट भयो सर, तपाईँ सुनसरीको चाहिँ प्रवक्ता पनि हुनुभएछ, बधाई छ सर।
हजुर, धेरै पछि धन्यवाद।
हजुर, मैले पनि सोसल मिडियाबाटै थाहा पाएँ तपाईँ हुनुभएको।
ए हजुर, श्रमदानमा अस्ति शनिबारको दिन अब सुनसरी जिल्लाको प्रवक्तामा मनोनित भएको छु भनौँ न।
हजुर। हजुर, तपाईँहरूको यतिखेर चुनाव लागेको पार्टी चाहिँ श्रम संस्कृति भन्छ, अरू पार्टीलाई चाहिँ लागेको देखिँदैन होइन। यसलाई मैले सही ढङ्गले भनेको अगाडि नै घोषणा गर्दा को क्यान्डिडेट उठ्यो भने जनताले थाहा पनि पाउने, प्रत्यक्ष कार्यकारीको शैलीमै गएको देखिन्छ तपाईँको पार्टी।
हजुर,
अहिले के छ सर, धरान उपमहानगरपालिकामा धनबहादुर राईजी जसरी उठ्नु भएको छ, उहाँ चाहिँ श्रम नायक पनि भनिन्छ उहाँलाई होइन। हर्क साम्पाङले फेरि तपाईँ र मेरो बेहोरा पनि मिल्ने भन्नुभयो, म जस्तै जस्तै हो, ठ्याक्कै म बराबर चाहिँ होइन तर म जस्तै भन्नुभयो। धरान उपमहानगरपालिकामा जुन 20वटा वडा छ त्यसमा 15वटा वडा चाहिँ हामी छौँ भन्नुहुन्छ हर्क साम्पाङजीले, माननीयज्यूले। लगभग दुई तिहाई नै ल्याउने हो सर स्थानीय तहमा पनि तपाईँहरूले?
दुई तिहाई ल्याउने चाहिँ तयारी छ। अब श्रमदाताज्यूहरू पनि धेरै नै हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि अब यो अभियान एउटा श्रम अभियान, एउटा चाहिँ पहिलेको जो कामहरू सबै चिजलाई हेरेर जुन अब सरकारी बिना बजेटमा कोकाको पानी पनि धरान आएको अवस्था, त्यसले गर्दाखेरि पनि हामीले त्यो एउटा आँट हिम्मत गरेका छौँ।
भनेपछि नगरको कार्यपालिका बोर्डमा तपाईँहरूको दुई तिहाई हुन्छ। धनबहादुरजी मेयर हुँदाखेरि हर्क साम्पाङजीले त विजय उत्सवै मनाए जस्तै गरेको देखिन्छ होइन, माटो छुनु लागेको कसम खाएको खुवाएको पनि देखिन्छ भिडियोतिर, सोसल मिडियातिर।
हजुर हजुर
भनेपछि तपाईँ दुई तिहाईको नजिक नै हुनुहुन्छ होइन धरानमा?
हजुर, हाम्रो त्यो चाहिँ एउटा लक्ष्य, एउटा आश पनि छ, दुई तिहाईमा एउटा आश पनि छ र हाम्रो त्यो एउटा लक्ष्य पनि हो।